नमस्ते साथीहरू, welcome to हजुरको क्लास युट्युब च्यानलमा। म लेखक तथा प्रशिक्षक रेशम कुमार विशी आज पनि उपस्थिति भएको छु। तपाईलाई लोकसेवा सम्बन्धी, शिक्षक सेवा आयोग, बैंकिङ तथा विभिन्न संस्थानहरूमा सोधिने सामान्य ज्ञान सम्बन्धी म आज तपाईलाई फेरि अर्को चाहिँ नयाँ टपिक ल्याएर जानकारी दिन आएको छु। शिक्षक सेवा आयोगले भर्खरै निकालेको नयाँ पाठ्यक्रममा आधारित यो सामान्य ज्ञानसँग सम्बन्धित विषयवस्तुको बारेमा जानकारी दिन तपाईलाई म उपस्थिति भएको छु। त्यसैले आज त्यस्तै खालको नयाँ जानकारीका साथमा यो संयुक्त राष्ट्र सङ्घको बारेमा चाहिँ म तपाईलाई जानकारी दिँदैछु। कसरी के गर्ने, कसरी पढ्ने, के गर्ने, कुन कुन पढ्ने, त्यो विषयवस्तु सहितको हामी चाहिँ तपाईलाई जानकारी दिँदैछु। केही चाहिँ त्यस्तो ट्रिकहरू भएका तपाईलाई मैले सर्टकट कसरी सम्झिने त्यस्ता कुराहरू नि बीचबीचमा सम्झिने तरिकाहरू भन्दै जानेछु। धैर्य गरेर चाहिँ भिडियोलाई हेरिरहनु होला। सुरु हामीले चाहिँ संयुक्त राष्ट्र सङ्घको बारेमा पढ्नुपर्दा यसको उत्पत्ति कसरी भयो र यसलाई चाहिँ किन यो संयुक्त राष्ट्र सङ्घको स्थापना नै गरिएको हो र यसले कस्ता कस्ता गतिविधिहरू गर्दै गएको छ, यसका अङ्गहरू के के रहेका छन् भन्ने विविध लगायतका जानकारीहरू हामी दिनेछौँ। सबैभन्दा पहिला यसको चाहिँ उत्पत्तिको बारेमा हेरौँ। संयुक्त राष्ट्र सङ्घको उत्पत्ति, यसको उत्पत्ति कसरी भयो भन्ने कुरा हेर्नुहोस् है साथीहरू। यो उत्पत्ति जब विश्वमा प्रथम विश्वयुद्धको अन्त्य भयो, अन्त्य पश्चात यस्ता खालका विश्वयुद्धहरू फेरि पनि विश्वले सामना गर्नु नपरोस् भनेर चाहिँ राष्ट्रसङ्घको स्थापना गरिएको थियो। राष्ट्रसङ्घको स्थापना त 1920 मा नै गरियो, तर बिस्तारै फेरि 1939 मा आएर चाहिँ दोस्रो विश्वयुद्ध विश्वले सामना गर्नु पर्यो, जसले जे उद्देश्य लिएर चाहिँ राष्ट्रसङ्घको स्थापना भएको थियो त्यसले आफ्नो उद्देश्य पुरा गर्न सकेन, जसका कारणले द्वितीय विश्वयुद्धको सुरुवात भयो, द्वितीय विश्वयुद्ध भयो। तर त्यो राष्ट्रसङ्घले चाहिँ यसलाई सामना गर्न नसकेपछि फेरि अर्को चाहिँ द्वितीय विश्वयुद्धको सुरुवाती सँगसँगै यस्ता खालका विश्वमा चाहिँ फेरि तेस्रो विश्वयुद्ध नहोस् भनेर अर्को चाहिँ सामना गर्न, यसलाई चाहिँ समाधान गर्नका लागि विश्वका विभिन्न देशहरूले चाहिँ शान्तिको लागि खोजी गर्दै जाँदा संयुक्त राष्ट्रसङ्घको स्थापना गर्नतिर लागे र त्यो क्रममा विभिन्न खालका चाहिँ एउटा बैठकहरू अथवा सम्मेलनहरू गरेका छन् राष्ट्र, ठुल्ठुला राष्ट्रहरूले। त्यसमा चाहिँ हामीले हेर्दै जाँदा 1939 मा जब द्वितीय विश्वयुद्धको सुरुवात भयो, त्यही विश्वयुद्धले गर्दाखेरि चाहिँ जन्माएको हो यो संयुक्त राष्ट्रसङ्घलाई। यसको स्थापना 1945 मा भए तापनि त्योभन्दा पहिलेको म केही गतिविधिहरू, यसको उत्पत्ति कसरी भयो भन्ने कुरा केही भन्छु। र योभन्दा उत्पत्ति हुँदाखेरिका चाहिँ 8वटा जति सम्मेलनहरू चाहिँ विभिन्न राष्ट्रले विभिन्न ठाउँमा चाहिँ गरेका छन्। तर त्यो मध्येका म तपाईलाई चाहिँ तीनवटा एकदम महत्त्वपूर्ण सम्मेलनको बारेमा यहाँ जानकारी गराउँछु। यसको उत्पत्तिमा हेर्दा यी तीनवटा सम्मेलनहरू पटक पटक कुनै कुनै परीक्षामा चाहिँ सोध्ने गरिरहेको छ, त्यसैले त्यसको बारेमा हामी अलिकति हेरौँ। पहिला हेर्नुहोस् यो वासिङटन सम्मेलन भन्ने। यो वासिङटन सम्मेलन यसको उत्पत्तिसँग सम्बन्धित छ, त्यही भएर हामी वासिङटन सम्मेलनको बारेमा हेर्छौँ। पहिला वासिङटन सम्मेलन, वासिङटन सम्मेलन, यो वासिङटन सम्मेलन 1942 मा भएको थियो। 1942 जनवरी 1 मा भएको थियो। 1942 जनवरी 1 मा यो के अरे अमेरिकाको वासिङ डिसी भन्ने सहरमा चाहिँ भएको सम्मेलन हो। यो वासिङटन सम्मेलनले के गर्यो भने यो संयुक्त राष्ट्रसङ्घको नामाकरण गर्यो अथवा युएनओको नामाकरण गरेको थियो। युएनओको नामाकरण यो वासिङटन सम्मेलन। साथीहरू हेर्नुहोस्, तपाईलाई सोध्न सक्छ संयुक्त राष्ट्रसङ्घको नामाकरण कुन सम्मेलनमा गरिएको थियो भन्यो भने वासिङटन सम्मेलनमा गरिएको थियो यो संयुक्त राष्ट्रसङ्घको नामाकरण। अनि संयुक्त राष्ट्रसङ्घको नामाकरण गर्ने व्यक्ति को हुन् भनेर सोध्यो भने हेर्नुहोस् है, यो व्यक्ति संयुक्त राष्ट्रसङ्घको नामाकरण गर्ने व्यक्ति को थिए भनेर सोध्यो भने फ्र्याङ्कलिन रुजभेल्टन थिए। तत्कालीन राष्ट्र अमेरिकाका राष्ट्रपति फ्र्याङ्कलिन रुजभेल्ट थिए है त। यसको नामाकरण गर्ने व्यक्ति फ्र्याङ्कलिन रुजभेल्ट तत्कालीन अमेरिकी राष्ट्रपति हुन्। यिनले चाहिँ संयुक्त राष्ट्रसङ्घको नामाकरण गरेका थिए। कहिले भयो भने 1942 जनवरी 1मा। कुन सम्मेलनले नामाकरण गरेको थियो अथवा कुन सहरमा यसको नामाकरण भएको थियो भने वासिङटन डिसीमा भएको थियो। अनि त्यसै गरेर सम्झिनु पर्यो, यो चाहिँ त्यो 8वटा सम्मेलन मध्येको तेस्रो सम्मेलन थियो है। अनि अर्को डमर्टन सम्मेलन, हामीले अर्को जान्नै पर्ने सम्मेलन डम्बर्टन ओक्स सम्मेलन भन्छ, ओक्स सम्मेलन, डम्बर्टन ओक्स सम्मेलन, डम्बर्टन ओक्स सम्मेलन, डम्बर्टन ओक्स सम्मेलन कहिले भएको थियो भने 1948मा, यो सरी 1944 अगस्त 21मा भएको थियो। अगस्त 21मा चाहिँ यो सम्मेलन भएको थियो, डम्बर्टन ओक्स सम्मेलन। अनि यसमा के गरियो भने युएनओको बडापत्र तयार गर्यो, संयुक्त राष्ट्रसङ्घको बडापत्र तयार गरेको थियो। बडापत्र निर्माण कुन सम्मेलनले गरेको थियो भने डम्बर्टन ओक्स सम्मेलनले बडापत्रको निर्माण गरेको थियो। यो बडापत्रको निर्माण गर्ने व्यक्ति कुन भनेर सोधेछ भने यो अमेरिकी कवि बडापत्रको निर्माण गर्ने व्यक्ति कुन भन्यो भने अमेरिकी कवि आर्किवाल्ड म्याक्स लिस्ट, आर्किवाल्ड म्याकलिस्ट, आर्किवाल्ड है, आर्किवाल्ड म्याक्सलिस्टले यो बडापत्रको तयार गर्थे। अमेरिकी कवि आर्किवाल्ड म्याकलिस्टले यो चाहिँ युएनओको बडापत्र तयार गरेका थिए। युएनओको बडापत्रमा के थियो त? 111वटा धारा, 19वटा अध्याय थिए, अध्याय र 10,000 शब्द थिए, 10,000 शब्द रहेका थिए। ल, यो डमर्टन ओक सम्मेलनमा डमर्टन ओक सम्मेलन 1944 अगस्त 21मा भएको थियो, जसले युएनओको बडापत्र तयार गर्यो। बडापत्र तयार गर्ने व्यक्ति कोन भन्यो भने अमेरिकी कवि आर्किवाल्ड म्याक्स लिस्ट हुन्। जन्म त्यो बडापत्रमा चाहिँ कति धाराको थियो भने 111 धारा, 19वटा अध्याय थिए, 10,000 शब्द रहेको बडापत्र तयार गरेको थियो। अनि त्यसै गरेर हामीले चाहिँ अर्को छुटाउनै नहुने के हो भने सान फ्रान्सिस्को सम्मेलन, सान फ्रान्सिस्को सम्मेलन यो उत्पत्तिकै क्रममा, युएनकै उत्पत्तिको क्रममा अर्को तेस्रो सम्मेलन सान फ्रान्सिस्को सम्मेलन, सान फ्रान्सिस्को सम्मेलन, सान फ्रान्सिस्को सम्मेलन कहिले भएको थियो भन्यो भने 1945 जुन 26मा भएको थियो। जुन 26मा यो सम्मेलन भएको थियो। 1945 जुन 26मा सान फ्रान्सिस्को सम्मेलन भएको थियो, जसले के गर्यो भने यसमा चाहिँ युएनओको बडापत्रमा हस्ताक्षर भएको थियो। बडापत्रमा हस्ताक्षर भएको। साथीहरू, एकपटक एक क्वेसन सोधेको थियो, संस्थानतिर सोधेको थियो, बिमा संस्थानमा, यो युएनओको बडापत्रमा हस्ताक्षर कुन सहरमा भएको थियो भन्थ्यो। अब यो सम्मेलनका नामहरू राख्दाखेरि जहिले पनि के गरिन्छ भने जुन सहरमा भएको थियो त्यही सहरबाट चाहिँ सम्मेलनका नामहरू राखिन्छन्। भने यो सान फ्रान्सिस्को भनेको चाहिँ अमेरिकाको एउटा सहरको नाम हो। त्यही ठाउँमा बसेर यसलाई सान फ्रान्सिस्को सम्मेलन भनियो। त्यो बडापत्रको हस्ताक्षर त्यही सान फ्रान्सिस्को सहरमा भएको थियो। त्यही र यो जानेको मान्छेले, यो सम्मेलनको बारेमा जानेको मान्छेले त ट्याक्क यो मिलाउन सक्यो। त्यही भएर बडापत्रमा हस्ताक्षर कुन सहरमा भएको थियो अथवा कुन सम्मेलन भन्यो भने सान फ्रान्सिस्को सम्मेलन 1945 जुन 26मा भएको थियो। जसरी तपाईँले युएनओको चाहिँ स्थापना 1945 अक्टोबर 24 जाने यसरी 1945 जुन 26 पनि महत्त्वपूर्ण डेट छ। यो युएनओको बडापत्रमा हस्ताक्षर भएको डेट हो। अनि यो बडापत्रमा कति देशले हस्ताक्षर गरेका थिए भन्यो भने 51वटा देशले हस्ताक्षर गरेका थिए, जसलाई संस्थापक राष्ट्रको रूपमा पनि चिनिन्छन्। 51वटा राष्ट्रले चाहिँ यसमा हस्ताक्षर गरेका थिए, जसमध्ये 50, हेर्नुहोस् है, अब यो 50वटा राष्ट्रले पहिला गरेछन् अनि अन्तिममा चाहिँ एउटा राष्ट्रले गरौँ कि नगरौँ भनेर बस्या रहेछ। त्यसैलाई अन्तिम बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्र कुन हो भनेर भन्छ कि। त्यही भएर कहिलेकाहीँ यो अन्तिम हस्ताक्षर गर्ने राष्ट्र पोल्यान्ड हो। यो पोल्यान्ड हेर्नुहोस् है साथीहरू, अरू कहीँ पनि यो संस्थापक राष्ट्रहरू अन्तिम हुँदैनन्, तर यहाँ युएनमा अलि अजीब छ। त्यही भएर 51 50वटा राष्ट्रले पहिला एकैचोटि गरे, पछि अन्तिममा हस्ताक्षर गर्ने राष्ट्र पोल्यान्ड रहेको थियो। त्यही भएर अन्तिम हस्ताक्षर गर्ने राष्ट्र कुन हो भन्यो भने पोल्यान्ड अथवा संस्थापक मध्येको अन्तिम राष्ट्र पोल्यान्डलाई लिने गरिन्छ। यसरी चाहिँ युएनओको उत्पत्ति भएको थियो। पहिला यसलाई चाहिँ नामाकरण गरियो, नामाकरण गरिसकेपछि बडापत्र तयार गरियो, बडापत्र तयार गरेर त्यसमा हस्ताक्षर गरियो, हस्ताक्षर गरिसकेपछि विधिवत रूपमा यसको स्थापना त्यसपछि चाहिँ आउँछ। अब हामीले संयुक्त राष्ट्रसङ्घको विकासबारे पढौँ, त्यसमा हामीले यो कुराहरू ल्याउँछौँ। यसपछि विकास, संयुक्त राष्ट्रसङ्घको विकास कसरी हुँदै गयो त भने हेर्नुहोस्, स्थापना, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो भनेर सोध्यो भने 1945 अक्टोबर 24 मा भएको थियो यसको स्थापना। अनि यसको प्रधान कार्यालय कहाँ छ भनेर सोध्ला, प्रधान कार्यालय, संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ छ भने न्युयोर्कमा छ। न्युयोर्क भने कहाँ हो? अमेरिकाको न्युयोर्कको मानहटन द्वीपमा, को मानहटन द्वीपमा रहेको छ। अमेरिकाको मानहटन द्वीपमा यसको प्रधान कार्यालय रहेको छ। यसका संस्थापक राष्ट्र कति छन्? संस्थापक राष्ट्रहरू, यसमा संस्थापक राष्ट्र अघि भर्खर भनिसकेका छ 51वटा राष्ट्रहरू, जो कि बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्र नै संस्थापक राष्ट्रको रूपमा रहन्छ। 51वटा राष्ट्रले यसमा हस्ताक्षर गरेका थिए बडापत्रमा, तिनलाई संस्थापक राष्ट्र भनिन्छ। त्यसै गरी यसमा सदस्य राष्ट्र कति छन् त? सदस्य राष्ट्र युएनका हालसम्म कतिवटा सदस्य राष्ट्र छन् भन्यो भने 93वटा राष्ट्रले युएनको सदस्यता लिएका छन्। 193वटा राष्ट्रले यो युएनको चाहिँ सदस्यता लिएका छन्। त्योमध्ये अन्तिम राष्ट्र कुन हो भनेर सोध्ला, अन्तिम राष्ट्र युएनको सदस्यता लिने अन्तिम राष्ट्र दक्षिण सुडान, दक्षिण सुडानले लिएको छ। साथीहरू, दक्षिण सुडान अन्तिम सदस्यता लिने राष्ट्र दक्षिण सुडान हो। त्यसमध्ये अन्तिम सदस्यता लिने दक्षिण सुडान हो। यसै गरी संयुक्त राष्ट्रसङ्घका पर्यवेक्षक राष्ट्र कति छन्? पर्यवेक्षक राष्ट्र भनेका सदस्यता लिएका होइनन्। यिनीहरू सदस्यता लिनलाई चाहिँ लाइनमा बसेका, तर यिनीहरूले भोटिङ गर्न पाउँदैनन्, यिनीहरूलाई सल्लाह सुझावको रूपमा चाहिँ दिन सक्छन्। त्यस्ता राष्ट्रलाई पर्यवेक्षक राष्ट्र भनिन्छ। पर्यवेक्षक राष्ट्र कति छन् भनेर सोध्यो भने दुईवटा रहेका छन्। कुन कुन हुन् भन्यो भने एउटा होलिसी, एउटा प्यालेस्टाइन, दुईवटा राष्ट्रहरू, यसका दुईवटा राष्ट्रहरू चाहिँ पर्यवेक्षक रूपमा रहेका छन्। अनि त्यसै गरी साथीहरू अर्को एउटा रहेको छ, यो युएनले हटाएको राष्ट्र कुन हो भनेर सोध्न सक्छ। हटाइएको है, युएनले आफ्नो सदस्यताबाट हटाएको राष्ट्र कुन हो भने ताइवान, ताइवान हो। भने युएनको सदस्यता त्याग्ने राष्ट्र कुन हो भन्न सक्छ। युएनको सदस्यता त्याग्ने राष्ट्र, युएनको सदस्यता त्याग्ने राष्ट्र इन्डोनेसिया, इन्डोनेसिया। यसले 1965 मा आफ्नो सदस्यता त्यागेको थियो। कसरी भने मलेसियालाई सदस्यता, युएनले मलेसियालाई सदस्यता दिलायो, मलेसियालाई सदस्यता दिलाइसकेपछि इन्डोनेसियाले के गर्यो भने यो आफ्नो सदस्यता त्याग्यो। त्यसरी 1965मा चाहिँ यसले सदस्यता त्यागेको थियो, तर अहिले यसको सदस्य नभएको चाहिँ होइन। 66मा पुनः फेरि इन्डोनेसियाले यसको सदस्यता लिएको छ। त्यही भएर यो अहिले सदस्यता छ, तर चाहिँ पहिलो पटक इन्डोनेसियाले यसको सदस्यता त्यागेको थियो, तर हटाएको राष्ट्र चाहिँ ताइवान रहेको थियो। अनि त्यसै गरेर अब यसमा भाषाहरू, यसका भाषाहरू के के छन् त? यसमा आधिकारिक भाषा भन्छ एउटा, युएनका आधिकारिक भाषा, आधिकारिक भाषाहरू कति छन् भनेर सोध्यो भने 6वटा आधिकारिक भाषा छन्। साग फेर नत्र मर्छस् फेरि भन्छ, हेर्नुहोस् है, सास फेर, सास फेर, एसएससी सास, एफइआर फेर, अनि सास फेर नत्र मरिन्छ भने। सास फेर भनेको यो एस भनेको स्पेन, स्पेनी, स्पेनी, ए भनेको अरबी, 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 एफ सी भनेको चाइनिज, चाइनिज, एफ भनेको फ्रेन्च, फ्रेन्च, यो ई भनेको अङ्ग्रेजी, अङ्ग्रेजी, आर भनेको रसियन। यी छवटा भाषा चाहिँ आधिकारिक भाषाको रूपमा रहेका छन्। यो युएनका आधिकारिक भाषा कति छन् भने छवटा। साग फेर, सर्टकटमा जान्नु होला, यो साग सास फेर नत्र मर्छस्, यी छवटा भाषालाई आधिकारिक मान्यता छ। त्यही भएर भाषा भनेकै सास फेरेर आउने हो, सास फेर्ने हो, त्यसरी सास फेर नत्र सकिन्छ भने। अर्को यसका कार्यालय भाषा कति छन् भनेर सोध्यो भने कार्यालय भाषा, कार्यालयमा प्रयोग हुने भाषाहरू जम्मा दुईटा छन्। ई पछि के आउँछ? एफ, ई एफ। कार्यालयमा प्रयोग हुने भाषा कति छन् भने दुईवटा, ई र एफ। ई भनेको अङ्ग्रेज, एफ भनेको फ्रेन्च। अब अर्को रहेको छ त्यसै गरेर अन्तिम मान्यता पाएको आधिकारिक भाषा कुन हो भन्न सक्छ? अन्तिम मान्यता पाएको भाषा, मान्यता पाएको भाषा, अन्तिम मान्यता पाएको भाषा कुन हो भन्यो भने यो ए, हेर्नुहोस् है, यो ए हो, ए भनेको अरबी, अरबी। हेर्नु त लेटर एबिसिडीमा पढ्दै जाँदा सुरुमा आउँछ, तर मान्यता पाउँदा अन्तिममा मान्यता पाएको छ भने त्यसरी सम्झिनु होला, अरबी चाहिँ अन्तिम मान्यता पाएको भाषा हो। युएनओको अन्तिम मान्यता पाउने भाषा कुन हो भने अरबी। यो भाषाको बारेमा भयो। अनि त्यसै गरेर केही यसका अरू यसको विश्वविद्यालय कहाँ रहेको छ? युएनओको विश्वविद्यालय, युएनओको विश्वविद्यालय कहाँ छ भन्यो भने जापानमा रहेको छ, जापानको टोकियोमा, जापानको टोकियोमा रहेको छ। त्यसै गरी अर्को यसको अर्को नाम के हो भनेर सोध्न सक्छ। अर्को कुन नामले चिनिन्छ भन्यो भने अर्को नाम विश्व नगर सभा। युएनओलाई अर्को कुन नामले चिनिन्छ भन्यो भने विश्व नगर सभा। यसको ठुलो पदक कुन हो? युएनओको सबैभन्दा ठुलो पदक पुरस्कार नानसेन पुरस्कार, नानसेन पदक हो। सबैभन्दा ठुलो पदक कुन हो भने नानसेन पदकलाई सबभन्दा ठुलो पदक मानिन्छ युएनओको। अनि त्यसै गरेर यसको शान्ति सेना, युएनओको शान्ति सेनालाई के भनिन्छ भन्यो भने शान्ति सेना, ब्लू हेलमेटस, ब्लू हेलमेटस। यसको शान्ति सेनालाई ब्लू हेलमेटस भनेर चिनिन्छ। युएनओको शान्ति सेनालाई के भनिन्छ भन्यो भने ब्लू हेलमेटस भनेर चिनिन्छ। यसरी युएनओको केही कुराहरू मैले भने यहाँ है त। यसरी स्थापनादेखि अहिलेसम्मका कुराहरू गर्दा यो भाषाहरू, यसले चाहिँ विश्वविद्यालय पनि छ एउटा जापानमा राखेको छ, अर्को नाम यसलाई विश्वनगर भनेर भन्छ। यसको ठुलो पदक नानसेन पदक हो, 1954 देखि यो दिन थालिएको थियो। त्यसै गरेर शान्ति सेना भनेको ब्लू हेलमेटस हो, हेलमेट चाहिँ ब्लू लगाएको हुन्छ, त्यसो सम्झिनुहोस्। अनि अर्को त्यसै गरेर अब यसको अलि अगाडि जाउँ, युएनओ र नेपाल, नेपाल र युएनओ बीचको सम्बन्ध के सम्बन्ध हेर्नुहोस् है। अहिलेसम्म नेपाल र युएनओ बीचको सम्बन्ध हेर्नुहोस्। अब नेपालले युएनओ को सदस्यता कहिले लियो भन्दा त्योभन्दा पहिला हामीले के जान्नु पर्यो भने युएनओ को लागि नेपालले पहिलो सदस्यताको लागि कहिले आवेदन दिएको थियो? हो, पहिलो आवेदन दिएको, पहिलो आवेदन भनेको निवेदन, पहिलो आवेदन कहिले दिइयो भने नि 1949 मा दिएको थियो, फेब्रुअरी 13 मा पहिलो पटक आवेदन दिएको थियो। अनि यो आवेदन त 1949 फेब्रुअरी 13 मा दियो। यो कुन लिपिमा लेखिएको थियो भने यो कुन भाषाको लिपिमा लेखिएको थियो भने लिपि रञ्जना लिपिमा लेखिएको थियो। यो रञ्जना लिपि भनेको नेवार भाषाको लिपि हो। त्यसैले यो पहिलो आवेदन 1949 फेब्रुअरी 13 मा दिएको थियो। यो रञ्जना लिपिमा लेखिएको थियो जुन नेवारी भाषाको लिपि हो। अनि यो लिएर जाने व्यक्ति हेर्नुहोस् है, यो निवेदन लिएर जाने व्यक्ति कोन भन्यो भने पदमबहादुर छेत्री थिए। यो आवेदन लिएर जाने व्यक्ति युएनओ को महासभामा यो निवेदन लिएर जाने व्यक्ति पदमबहादुर छेत्री थिए। अनि त्यस पछाडि यो लिपि, यो चिठी लिएर अथवा आवेदन त्यहाँ दर्ता गराए। अनि छलफल भयो। छलफल भइसकेपछि रुसले चाहिँ यसको बारेमा विरोध गर्यो। विरोध गरिसकेपछि यसलाई नेपाललाई त्यति बेला सदस्यता दिइएन। सदस्यता नदिइसकेपछि फेरि पछि चाहिँ नेपालले कहिले सदस्यता पायो भन्यो भने नेपालले सदस्यता लिएको यसको नेपालले सदस्यता पाएको यसको कहिले पायो भने 1955 डिसेम्बर 14 मा नेपालले युएनओ को सदस्यता लिएको थियो। नेपालले युएनओ को सदस्यता कहिले लियो भन्यो भने बल्ल 1955 डिसेम्बर 14 मा। यो त मैले के भने योभन्दा अगाडिको कुरा गरेँ। 49 फेब्रुअरी 13 मा नेपालले सदस्यताको लागि पहिलो आवेदन दिएको थियो, तर चाहिँ त्यति बेला पाएन। त्यो रञ्जना लिपिमा लेखिएको नेवारी भाषाको र पदमबहादुर छेत्री लिएर गएका थिए। त्यति बेला रुसले विरोध गरिसकेपछि नेपालले सदस्यता पाएन। नपाइसकेपछि नेपालले पछि सदस्यता कहिले पायो भने 1955 डिसेम्बर 14 मा। हो, यो नेपालले सदस्यतासँगै कति देशले पाएका थियो भने नेपालसँगै 16 देशले पाएका थिए। नेपालसँगै 16 देशले पाएका थिए। 16 देशले सदस्यता पाएका थिए। त्यही भएर यसलाई प्याकेज डिल भनेर भनिन्छ। प्याकेज डिल है। नेपाल प्याकेज डिल केसँग सम्बन्धित छ भन्यो भने नेपालले युएनओ को सदस्यता लिएकोसँग सम्बन्धित छ। त्यति बेला 16वटा देशलाई एउटै चाहिँ भाषामा प्याकेज डिल भनेर चिनिन्थ्यो। त्यही 16 देशलाई प्याकेज डिल भनेर नामाकरण गरेको छ युएनओले। अनि अर्को योसँगै सार्कबाट कुन राष्ट्रले लिएको थियो भन्दा नेपालसँगै सार्कबाट लिने राष्ट्र कुन हो भन्यो भने श्रीलङ्का। श्रीलङ्का युएनओ को सदस्यता लिने नेपालसँगैको सार्क राष्ट्र कुन हो भने श्रीलङ्का। यदि तपाईँलाई हेर्नुहोस् है, आसियान भनेको अर्को समूह हो, सार्क जस्तै क्षेत्रीय सङ्गठन हो। क्षेत्रीय सङ्गठनको त्यसै गरेर आसियानबाट कुनले लगेको थिए भनेर कलालाई सम्झिनु होला। कला भनेको कम्बोडिया, कम्बोडिया र लाओस। नेपालसँगै युएनओ को सदस्यता लिने लाओस, यो दुईटाले लिएका थिए। नेपालसँगै सदस्यता लिने, युएनओ को सदस्यता लिने आसियानका राष्ट्र कुन कुन हुन् भने कम्बोडिया र लाओस। अनि श्रीलङ्का चाहिँ नेपालसँगै लिने सार्क राष्ट्र हो। यसरी चिन्नु होला। अनि त्यसपछि नेपालले सदस्यता त यति बेला लिएछ। अनि यो सदस्यता लिइसकेपछि सभामा भाग कहिलेदेखि हुन थाल्यो? सभामा सहभागिता नेपाल यसको युएनओ को सभामा सहभागिता कहिलेदेखि भयो भने 1956 देखि सहभागी भयो। किनभने 55 मा सदस्यता लियो, 56 मा सहभागिता भयो। त्यसै गरेर अनि शान्ति सेना पठाउन कहिलेदेखि सुरु गर्यो भन्यो भने शान्ति सेना पठाउन सुरु, नेपालले युएनओमा शान्ति सेना पठाउँछ, अहिले पनि जान्छन्। हो, त्यो पठाउन सुरु कहिले गर्यो भने 1958बाट, सन् 1958बाट चाहिँ सुरुवात गरेको। नेपालले पहिलो पटक शान्ति सेना कुन देशमा पठाएको थियो भने लेबनान, लेबनानमा पहिलो पटक पठाएको थियो। नेपालले शान्ति सेना पठाउन सुरु 1958बाट पहिलो पटक कुन देशमा पठाएको थियो भने लेबनानमा पठाएको थियो। पहिलो पटक नेपालले शान्ति सेना पठाएको लेबनान हो। त्यसै गरेर नेपाललाई यो नेपाल युएनओको कतिौँ सदस्य राष्ट्र हो भन्यो भने 72औं स्थानमा पर्छ। नेपाल यो 72औं स्थानमा पर्छ। 57वटा राष्ट्रले समर्थन दिएका थिए। नेपाल युएनओको 72औं सदस्य राष्ट्र हो, 72औं स्थानमा राखिएको छ भने यो चाहिँ 57वटा देशले नेपाललाई सदस्यता लिँदा समर्थन दिएका थिए। त्यही भएर मैले तपाईँलाई यहाँ तिनवटा कुरा सम्झाएँ, यसरी हेर्नुहोस्, एउटा 55, अर्को 56, 57, 58, यो तिनवटा 56, 57, 58, 56, 57, 55, 56, 57, 58, चारवटा सम्झिनुहोस्। यो 55 भनेको नेपालले सदस्यता लिएको, 56 भनेको नेपालले पहिलोपटक सहभागिता जनाउन थालेको महासभामा, अनि 57 भनेको चाहिँ नेपाललाई समर्थन दिने 57वटा राष्ट्र हुन् सदस्यता लिँदा, 58 भनेको 58देखि नेपालले के गर्यो, शान्ति सेना पठाउन सुरु गर्यो। 55, 56, 57, 58, 55मा सदस्यता लिए, 56मा महासभामा सहभागी, 57 राष्ट्रले समर्थन गरे, 58मा चाहिँ शान्ति सेना पठाउन सुरु गरेको भनेर त्यो सरल सम्झिनु होला। मैले सर्टकटमा तपाईँलाई सम्झाउने बनाएँ। अब नेपालले पहिलो पटक 56मा त सहभागिता जनायो भने पहिलो पटक त्यो सहभागी हुने व्यक्ति को थिए? नेपालबाट सहभागी हुने पहिलो व्यक्ति, नेपालबाट सहभागी हुने पहिलो व्यक्ति को थिए भने चुडा प्रसाद शर्मा। पहिलो सहभागी हुने चुडा प्रसाद शर्मा, चुडा प्रसाद शर्मा हुन् भने पहिलो स्थायी प्रतिनिधि कुन भनेर सोध्न सक्छ। पहिलो स्थायी प्रतिनिधि नेपालको युएनओको लागि पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह, ऋषिकेश शाह। पहिलो स्थायी प्रतिनिधि कोन भने ऋषिकेश शाह थिए। अनि त्यसै गरेर हालका स्थायी प्रतिनिधि को रहेका छन्? नेपालबाट युएनका लागि हालका स्थायी प्रतिनिधि, हालका स्थायी प्रतिनिधि कोन भन्यो भने अमृत राई। यो 2019 देखि यिनलाई चाहिँ तोकिएको छ। 2019 देखि अमृत राई नेपालबाट युएनका लागि स्थायी प्रतिनिधिका रूपमा रहेका छन्। अब त्यसै गरेर नेपालले युएनओको सदस्यता लिँदा, नेपालले युएनओको सदस्यता लिँदाका प्रधानमन्त्री, लिँदाका नेपालका प्रधानमन्त्री को थिए भनेर सोध्यो भने टङ्क प्रसाद आचार्य, टङ्क प्रसाद आचार्य थिए, आचार्य थिए है त। नेपालले युएनओको सदस्यता लिँदा नेपालका प्रधानमन्त्री को थिए भने टङ्क प्रसाद आचार्य त्यति बेला नेपालका प्रधानमन्त्रीको रूपमा रहेका थिए। अब यति तपाईँले नेपाल र युएनओसँगको सम्बन्ध अथवा नेपाल र युएनओका केही गतिविधिहरू तपाईँलाई यसरी भने 56, 55, 56, 57, 58 सम्झिनु होला, मिति पनि याद हुन्छ। अब यसपछि हामीले पढ्छौँ युएनओका अङ्गहरू, संयुक्त राष्ट्रसङ्घका अङ्गहरू, संयुक्त राष्ट्र सङ्घका अङ्गहरू, संयुक्त राष्ट्रसङ्घका अङ्गहरू। संयुक्त राष्ट्रसङ्घका अङ्गहरू कतिवटा छन् भन्यो भने 6, जम्मा संयुक्त राष्ट्रसङ्घका अङ्ग 6वटा रहेका छन्। पहिलो हेर्नुहोस् महासभा, महासभा, पहिलो महासभा संयुक्त राष्ट्रसङ्घको पहिलो अङ्ग महासभा, यो सबैभन्दा ठुलो अङ्ग हो, सबैभन्दा ठुलो अङ्ग हो, सबैभन्दा ठुलो अङ्ग हो। अर्को प्रतिनिधिमूलक अङ्ग हो, प्रतिनिधिमूलक अङ्ग हो, प्रतिनिधिमूलक अङ्गको रूपमा पनि चिनिन्छ। त्यसै गरेर यसलाई व्यवस्थापिका भनेर पनि चिनिन्छ। यसलाई व्यवस्थापिका, युएनओको व्यवस्थापिकाको रूपमा पनि चिनिन्छ अथवा संसद पनि भनिन्छ, विभिन्न नामले चिन्ने गरिन्छ। महासभालाई सबैभन्दा ठुलो अङ्ग मानिन्छ। युएनओको सबैभन्दा ठुलो अङ्ग कुन हो भने महासभा। यो प्रतिनिधिमूलक अङ्ग हो, सबै राष्ट्रबाट यसमा सहभागी हुने भएकोले प्रतिनिधिमूलक अङ्ग भनिन्छ। अर्को यसलाई व्यवस्थापिका अथवा संसद भनेर पनि चिनिन्छ। अनि त्यस पछाडि यसको प्रत्येक राष्ट्रबाट सहभागी हुन पाउँछ। महासभामा प्रत्येक राष्ट्रबाट सहभागी हुन पाउँछ। प्रत्येक राष्ट्रबाट सहभागी कति हुन्छ भन्यो भने प्रत्येक राष्ट्रबाट 5-5 जना सहभागी हुन पाउँछ। 5-5 जना प्रतिनिधि सहभागी हुन पाउँछ, प्रतिनिधि सहभागिता हुन पाउँछ, सहभागी हुन पाउने, सहभागी हुन पाउँछ। तर मताधिकार एउटालाई मात्रै हुन्छ, मताधिकार एकजनालाई हुन्छ, प्रत्येक राष्ट्रबाट एकजनालाई हुन्छ, एकजनालाई हुन्छ। ल हेर्नुहोस् है, सबैभन्दा ठुलो अङ्ग प्रतिनिधिमूलक अङ्ग अथवा व्यवस्थापिका अङ्ग संसद, यसलाई संसद पनि भनिने, सबै राष्ट्रबाट सहभागी हुन पाउने एक अङ्ग महासभा हो। यसमा प्रत्येक राष्ट्रबाट 5-5 जना सहभागी हुन्छन्। प्रतिनिधि सभा के अरे प्रत्येक राष्ट्रबाट 5-5 जना प्रतिनिधि सहभागी हुन पाउँछ। तर कुनै पनि विषयमा भोटिङ गर्नु पर्यो भने एकजनालाई मात्रै मत अधिकार हुन्छ, भोटिङ गर्न पाउँछ। भने यसको निर्णय कसरी हुन्छ भन्ने हेर्नुहोस् है। यसको निर्णय यदि सामान्य भएमा, सामान्य विषयवस्तु रहेछ भने 51% बहुमतद्वारा चाहिँ यसलाई भोटिङ पास गरिन्छ। यदि त्यो विषयवस्तु विशेष खालको रहेछ भने, अलि विशेष विषयवस्तुको रहेछ भने 2/3 बहुमतबाट पास गरिन्छ, बहुमतबाट यसलाई पास गरिन्छ। कुनै पनि विषयवस्तुको चाहिँ निर्णय गर्दाखेरि सामान्य भए 51%, यदि त्यहाँ चाहिँ विशेष खालको विषयवस्तु रहेछ भने त्यसलाई 2/3 बहुमतबाट पारित गरेर अनि यसलाई निर्णय गरिन्छ। अनि त्यसै गरेर यसको बैठकको सुरु एउटा फिक्स टाइम छ, बैठक अथवा सभाको सुरुवात कहिले हुन्छ भन्यो भने प्रत्येक वर्ष हुने गर्छ। प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार हुन्छ, तेस्रो मङ्गलबार, सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। हेर्नुहोस् है, बैठक अथवा सभाको सुरुवात कहिले हुन्छ भन्यो भने प्रत्येक वर्ष हुन्छ सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। प्रत्येक वर्ष यसको सभा अथवा बैठकको सुरुवात हुन्छ, फिक्स टाइम छ, तेस्रो मङ्गलबार, सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार जुन दिन पर्छ त्यसै दिन यसको बैठकको सुरुवात हुने गर्दछ। त्यसैले यसको पहिलो सम्मेलन कहाँ र कहिले भएको थियो भन्यो भने पहिलो बैठक अथवा पहिलो सम्मेलन सभा, पहिलो सभा 1946 जनवरी 10 मा लन्डनमा भएको थियो, लन्डनमा भएको थियो, लन्डनमा भएको थियो। भने यो कहिले हुन्छ भनेर तोक्नै पर्दैन, तेस्रो मङ्गलबार हुन्छ प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार यसको बैठकको सुरुवात हुने गर्छ। अनि त्यसै गरी साथीहरू, महासभाले कस्ता कस्ता कार्य गर्छ भने जस्तै व्यवस्थापिका सम्झिनु होला। महासभालाई सम्झिन लागि व्यवस्थापिका, जस्तो नेपालको कार्यपालिका सम्झ्यो भने सुरक्षा परिषद, न्यायपालिका भनेको अन्तर्राष्ट्रिय न्यायालय छँदैछ। यसरी तीन अङ्गलाई चाहिँ सरकारका तीन अङ्गसँग जोडेर पनि सम्झिन सक्नुहुन्छ। जस्तै नेपालको व्यवस्थापिकाले बजेटको स्वीकृति गर्छ, यो पनि व्यवस्थापिकीय एउटा अङ्ग हो भने जस्तै यसले पनि युएनओको बजेटको स्वीकृति गर्ने काम गर्छ। त्यसै गरेर चाहिँ अस्थायी राष्ट्रहरूको चाहिँ निर्वाचन गर्ने गर्दछ। यसले अस्थायी राष्ट्रहरू चाहिँ निर्वाचन गर्ने गर्छ, सुरक्षा परिषदका अस्थायी राष्ट्रलाई निर्वाचन गर्ने गर्छ। अनि अर्को महासभाको नियुक्ति भनेको सुरक्षा परिषदको सिफारिस गरेको व्यक्तिलाई महासभामा नियुक्ति गर्ने काम पनि यो महासचिवमा नियुक्ति गर्ने काम पनि महासभाले गर्छ। अर्को शान्ति सुरक्षा, विश्वभरि शान्ति सुरक्षा कायम गर्ने जस्ता कार्यहरू चाहिँ यो महासभाले गर्ने गर्दछ। यो महासभाको बारेमा हामीले यति भन्यौँ। अर्को रह्यो सुरक्षा परिषद। दोस्रो अङ्ग छ यसको सुरक्षा परिषद। अब हामी अर्को पढ्छौँ सुरक्षा परिषद। दोस्रो अङ्ग सुरक्षा परिषद। सुरक्षा परिषद दोस्रो अङ्ग छ सुरक्षा परिषद। महासभाको अर्को दोस्रो अङ्ग यो कार्यकारी अङ्गको रूपमा चिनिन्छ। कार्यकारी अङ्ग कुन हो भन्यो भने सुरक्षा परिषद हो। कार्यकारी, यसलाई कार्यकारी अङ्ग भनेर चिनिन्छ। कार्यकारी अङ्ग भनेर चिनिन्छ। यो सुरक्षा परिषदमा जम्मा कति सदस्य हुन्छन् भन्यो भने जम्मा सदस्य सुरक्षा परिषदमा जम्मा सदस्य कति हुन्छ भन्यो भने यहाँ चाहिँ जम्मा सदस्य 15 हुन्छन्। यी 15 सदस्यहरू दुई प्रकारका हुन्छन्। सुरक्षा परिषदमा कति प्रकारका सदस्य हुन्छन् भने दुई प्रकारका, एउटा स्थायी हुन्छ, एउटा स्थायी हुन्छन्, अर्को हुन्छ अस्थायी, अस्थायी हुन्छ। यो दुई प्रकारका सदस्यहरू हुन्छन्, एउटा स्थायी हुन्छ, अर्को अस्थायी हुन्छ। स्थायीमा कति हुन्छन् भने 5 जना हुन्छन्, 5वटा सदस्यहरू हुन्छन्। अस्थायी कति हुन्छ भने 10वटा सदस्य हुन्छ। यसरी जम्मा 15 सदस्य हुन्छन्। अस्थायी 5, स्थायी 5, अस्थायी 10वटा हुन्छन्। यसरी दुई प्रकारका सदस्यहरू रहेका हुन्छन्। स्थायी सदस्य राष्ट्रहरू फिक्स छन्। एबिसी फ्राई भनेर सम्झिनुहोस्। एबिसी चाउचाउलाई फ्राई गर्ने है त, एबिसी चाउचाउलाई फ्राई है त, एबिसी चाउचाउलाई फ्राई गर्ने। जस्तो ए, अब ए भनेको अमेरिका, ए अमेरिका, बी भनेको बेलायत, सी चीन, ए भनेको फ्रान्स, आर भनेको रुस। यी पाँचवटा राष्ट्रहरू चाहिँ स्थायी सदस्य राष्ट्रहरू हुन्। यो सुरक्षा परिषदका स्थायी सदस्यहरू यिनी कहिले पनि जाँदैन, सदाभरि भइरहने हुन्। हो, एबिसी फ्राई, एबिसी फ्राई भनेर सम्झिनुहोस्। अमेरिका, बेलायत, चीन, फ्रान्स, रुस, यी पाँचवटा राष्ट्र स्थायी सदस्य राष्ट्र हुन्। अब त्यसै गरी साथीहरू, अब यता अस्थायी राष्ट्रहरू त प्रत्येक 2-2 वर्षमा आउँछ। यिनको पदावधि कति हुन्छ भन्यो भने पदावधि 2 वर्ष हुन्छ। अस्थायी सदस्य राष्ट्रहरूको पदावधि 2 वर्ष हुन्छ। प्रत्येक 2-2 वर्षमा अर्का नयाँ सदस्यहरू आउँछन्। अस्थायी 10वटा मध्ये पदावधि यिनीहरूको 2 वर्षको हुन्छ। यसमा चाहिँ प्रत्येक 2-2 वर्षमा नयाँ सदस्य आउँछन्। अब अहिले हालका अस्थायी सदस्यहरू को को छन् भनेर हेर्नका लागि हेर्नुहोस्, हालका अस्थायी सदस्य राष्ट्र, अस्थायी सदस्यहरू को को छन् त? सुरक्षा परिषदका अस्थायी सदस्यहरू दुई प्रकारले आउँछ। एउटा अहिले चाहिँ 2019 को जनवरीदेखि, यो जनवरी 2019 जनवरी 1 देखि 2020 को डिसेम्बर 31 सम्मका एक राष्ट्र छन्। अर्को अस्ति भर्खर 2020 जनवरीमा आएका, जनवरी 1 देखि 2021 डिसेम्बर 31 सम्मका लागि भनेर दुई प्रकारका सदस्य राष्ट्रहरू छन्। जस्तो 19 देखि 20 सम्मका को को हुन् भनेर सम्झिनलाई डिआइजी साब, डिआइजी साब सम्झिनुहोस्, डिआइजी साब है त, डिआइजी साब। यी सुरक्षा परिषदका अस्थायी राष्ट्रहरू यसरी चाहिँ दुई प्रकारले आउने गर्छ। पाँचवटा चाहिँ 2 वर्षमा खाली, अर्का पाँचवटा अर्को 2 वर्षमा खाली गरेर प्रत्येक वर्ष चाहिँ पाँच पाँचवटा राष्ट्रहरूको निर्वाचन गर्ने गरिन्छ। भने अहिले 19 देखि 20 सम्मका राष्ट्र को को हुन् भने डिआइजी साब सम्झिनुहोस्। उता यो 20 देखि 21 सम्मका सदस्य राष्ट्रहरू को को छन् भने nice TV, nice TV, nice TV भनेर सम्झिनुहोस्। नाइस टिभी, नाइस टिभी यसरी सम्झिनुहोस्। यो डिआइजी साहब भनेको डी भनेको डोमिनिकल रिपब्लिक, डोमिनिकल रिपब्लिक, डोमिनिकन रिपब्लिक। अनि इन्डोनेसिया, I भनेको इन्डोनेसिया, I भनेको इन्डोनेसिया, जी भनेको जर्मनी, जर्मनी छ है त। यो एस भनेको साउथ अफ्रिका भनेको दक्षिण अफ्रिका, साउथ अफ्रिका दक्षिण अफ्रिका, बे भनेको बेल्जियम, बेल्जियम। यसरी पाँचवटा राष्ट्रहरू 19-20 का लागि तय गरेको छ। भने यता नाइजर, एन ना भनेको नाइजर, नाइजर छ। ई भनेको इस्टोनिया, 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 इस्टोनिया छ। स भनेको Saint Kitts, Saint Kitts and Grenadites, Saint Kitts and Grenadites, Grenadites, यी राष्ट्रहरू रहेका छन्। भने त्यसै गरी टी भनेको ट्युनेसिया, ट्युनिसिया, ट्युनेसिया, भी भनेको भियतनाम, भियतनाम। यसरी पाँचवटा राष्ट्रहरू चाहिँ बाँडेको छ। सम्झिनलाई मैले सूत्र बनाएको छु। 19 देखि 20 सम्म डिआइजी साफ सम्झिनुहोस्। डिआइजी भनेको डी भनेको डोमिनिकन रिपब्लिक, I भनेको इन्डोनेसिया, जी भनेको जर्मनी, एस भनेको साउथ अफ्रिका, दक्षिण अफ्रिका भन्छ, बी भनेको बेल्जियम। यताका 20 देखि 21 सम्मका यिनीहरू कुन कुन छन् भने नाइस टिभी, नाइस टिभी ना भनेको नाइजेरिया, ई भनेको इस्टोनिया, स भनेको सेन्ट किटस एन्ड ग्रेनाडस, अनि त्यसै गरी टी भनेको ट्युनेसिया, भी भनेको भियतनाम। यसरी पाँच पाँचवटा राष्ट्रहरू चाहिँ प्रत्येक वर्ष जान्छन्। अर्को 2021 को जनवरीमा यी राष्ट्रहरू जान्छन्, फेरि नयाँ राष्ट्रहरू ल्याइन्छ। यसरी प्रत्येक वर्ष चाहिँ पाँच पाँचवटा राष्ट्रहरूको निर्वाचन सुरक्षा परिषदले गर्छ। अनि यिनीहरूको निर्वाचन कसरी हुन्छ भन्यो भने अथवा छनौटको आधार के हो भन्यो भने भूगोल, अस्थायी राष्ट्रको छनौटको आधार, छनौटको आधार भनेको के हो भनेर सोध्यो भने भूगोल हो। भूगोलको आधारमा छनौट गरिन्छ। प्रत्येक चाहिँ सबै महादेशलाई समेट्ने गरेर यिनीहरूको चाहिँ निर्वाचन गरेको हुन्छ। जस्तै यहाँ एफ्रो एसियाबाट कहाँ कहाँबाट कति आउँछन् भन्यो भने एफ्रो एसियाबाट पाँचवटा राष्ट्र ल्याइन्छ। एक 10वटा मध्ये पाँचवटा राष्ट्र एफ्रो एसियाबाट आउँछ, एफ्रो एसिया। त्यसै गरेर ल्याटिन अमेरिका, ल्याटिन अमेरिकाबाट दुईवटा राष्ट्र, अनि त्यसै गरेर तिनमा पूर्वी युरोपबाट, पूर्वी युरोपबाट एकवटा र अर्को छ पश्चिमी युरोपबाट, पश्चिम युरोपबाट दुईवटा गरेर जम्मा 10वटा राष्ट्रहरू यसरी चाहिँ छनौट गर्ने गरिन्छ। यो भूगोलका आधारमा चाहिँ यी राष्ट्रलाई छनौट गर्ने गरिन्छ। यसरी 10वटा र प्लस 5 गरेर सुरक्षा परिषदका जम्मा 15वटा सदस्य राष्ट्रहरू हुन्छन्। 5वटा स्थायी राष्ट्रहरू हुन्, तिनी सदाबार रहन्छन् भने 10वटा चाहिँ अस्थायी राष्ट्रको रूपमा रहेका हुन्छन्। यो नेपालले चाहिँ कहिलेकाहीँ यो अस्थायी राष्ट्रको रूपमा कहिले भयो कि भएन भन्ने कुरा, नेपाल सुरक्षा परिषदको अस्थायी राष्ट्र, नेपाल अस्थायी राष्ट्र कतिपटक भयो? अस्थायी सदस्य, यसको अस्थायी सदस्य कतिपटक भयो भने दुई पटक भएको छ। एउटा 1969-70मा र अर्को चाहिँ 1988-89मा गरेर दुई पटक नेपाल सुरक्षा परिषदको अस्थायी राष्ट्रको रूपमा रहेको छ। हालसम्म बढी पटक हुने, बढी पटक अस्थायी राष्ट्र हुने, बढी पटक अस्थायी राष्ट्र हुने जापान हो है। सार्कबाट बढी हुने, विश्वबाट नै जापान, सार्कबाट बढी हुने भनेको भारत। अनि अहिलेसम्म सार्कबाट नहुने कति हुन्? सार्कबाट नहुने, यसको अस्थायी राष्ट्र नहुने दुईवटा, भुटान, एउटा भुटान, अर्को अफगानिस्तान।
अफगानिस्तान। यो दुईटा राष्ट्रहरू हालसम्म सुरक्षा परिषदको अस्थायी राष्ट्रको रूपमा भएका छैनन् है। यसरी नेपाल दुई पटक सुरक्षा परिषदको अस्थायी राष्ट्रको रूपमा भएको छ। एउटा 1969-70मा, अर्को 88-89मा भएको थियो। भने विश्वमा सबैभन्दा बढी पटक सुरक्षा परिषद अस्थायी राष्ट्र हुने भनेको जापान, सार्कबाट सबैभन्दा बढी हुने भनेको भारत र सार्कबाट अहिलेसम्म स्थायी सदस्य राष्ट्र नहुने भनेका दुईवटा, एउटा भुटान अर्को अफगानिस्तान रहेका छन्। यो जानकारी पछि अब हामी जान्छौँ यिनीहरूको निर्णय, यिनीहरूको कसरी निर्णय हुन्छ, सुरक्षा परिषदमा निर्णय कसरी हुन्छ भन्ने कुरा, कुनै पनि विषयवस्तुको निर्णय कसरी हुन्छ भन्ने हेर्नुहोस् है। अघि जस्तो एउटा सामान्य मत भएमा, सामान्य विषयवस्तु भएमा चाहिँ यिनीहरूले 9 मत चाहिन्छ, 9 मत आवश्यकता पर्छ निर्णय गर्नका लागि। सुरक्षा परिषदका 15 राष्ट्रमध्ये यदि सामान्य खालको विषयवस्तु रहेछ भने 9 मतले पारित गर्न सक्छ। यदि त्यो विषयवस्तु विशेष खालको रहेछ भने, विशेष विषयवस्तु रहेछ भने 5 स्थायी सहित 9 मत आवश्यक पर्छ। हेर्नु त, मत त 9 मतै पर्छ दुवैमा। यसमा सामान्य पनि 9 मतै चाहिन्छ पारित गर्नका लागि, निर्णय गर्नका लागि भने विशेष विषयवस्तुमा पनि 9 मतै चाहिन्छ। तर के हुन्छ भने सामान्य खालको विषयवस्तु रहेछ भने 9 मत मात्रै भए पुग्छ, तर विशेष खालको विषयवस्तु रहेछ भने 5 स्थायी सहित 9 मत भनेका ती एबिसी फ्राई भनेर अघि पढेका 5वटा राष्ट्र छन्, ती 5वटै राष्ट्रको सहमति प्लस 9 मत पुग्नुपर्छ। नत्र कुनै एउटा स्थायी राष्ट्रले असहमति जनायो तर 14 भोट परे तापनि त्यो विषयवस्तु पारित हुँदैन। हो, यही कुरालाई अब हामीले भिटो भन्छौँ। ती 5वटा राष्ट्रले असहमति जनाउनु भनेकै भिटो परेको हो। यो भिटो परेको बारेमा हेर्नुहोस्, भिटो के हो त? भिटो भनेको कस्तो हो भने कुनै पनि सुरक्षा परिषदमा छलफलको रूपमा रहेको विषयवस्तुको बारेमा स्थायी राष्ट्रहरू 5वटा राष्ट्रले चाहिँ असहमति जनाउनु भनेको हो। भिटो प्रयोग गर्न पाउने राष्ट्र कुन हुन्? हेर्नुहोस् है, भिटो प्रयोग गर्न पाउने राष्ट्र भनेर सोध्न सक्छ। भिटो प्रयोग गर्न पाउने राष्ट्र एबिसी त्यही हो, अघिका एबिसी फ्राई भनेर त्यही सम्झिनुहोस्। यिनै स्थायी राष्ट्र, 5 स्थायी राष्ट्रले भिटो प्रयोग गर्न पाउँछन्। अमेरिका, बेलायत, चीन, फ्रान्स, रुस, यी 5वटा बाहेक अरू कुनै पनि राष्ट्रले चाहिँ सुरक्षा परिषदको भिटो प्रयोग गर्न पाउँदैन। र त्यही यिनीहरूको 5वटा राष्ट्रले चाहिँ असहमति जनाउनु भनेकै भिटो हो। भिटो भनेको कुनै पनि कुरामा, कुनै पनि विषयवस्तुमा असहमति जनाउने कुरा हो। त्यो कसले पाउँछ भन्यो भने भिटो प्रयोग गर्न पाउने दिएका मध्ये कुन राष्ट्र हो अथवा कुनले पाउँछ कुनले पाउँदैन भन्न सक्छ। त्यही भएर 5वटा राष्ट्र याद गर्नुहोला, जो स्थायी राष्ट्रहरू छन् तिनले भिटो प्रयोग गर्न पाउँछ, अरूले पाउँदैन है त। यी 5 राष्ट्रले भिटो प्रयोग गर्न पाउँछ। पहिलो पटक भिटो प्रयोग गर्ने राष्ट्र, पहिलो भिटो प्रयोग गर्ने कुन हो? पहिलो भिटो प्रयोग गर्ने राष्ट्र बेलायत हो। पहिलो भिटो प्रयोग गर्ने राष्ट्र बेलायत। हालसम्म बढी भिटो प्रयोग गर्ने राष्ट्र, बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र रुस हो। रुस हो भने कम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भनेर सोध्यो भने चीन हो। पहिलो भिटो प्रयोग गर्ने राष्ट्र बेलायत, सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र रुस हालसम्म, अनि हालसम्म कम भिटो प्रयोग गर्ने राष्ट्र चीन रहेको छ। त्यसै गरेर अर्को दोहोरो भिटो भन्छ। यो दोहोरो भिटो भनेको कस्तो हो? दोहोरो भिटो भनेको एउटै विषयवस्तुमा दुई पटक असहमति जनाउनु। कसले? ती 5वटा राष्ट्रले एउटै विषयवस्तुमा दुई पटक असहमति जनाउनु भनेकै भिटो, दोहोरो भिटो भनेर भन्छ। जस्तो कस्तो अवस्थामा दोहोरो भिटो प्रयोग हुन्छ भने कुनै पनि विषयवस्तु सामान्य तरिकाले छलफल गरिँदै थियो, सामान्य छलफल भने त भिटो प्रयोग हुँदैन, त्यति बेला त 5वटा 9वटा जुनसुकै राष्ट्रले पनि सहमति जनाएर त्यसलाई निर्णय गर्न सक्छ। तर त्यही अवस्थामा के हुन्छ भने कुनै राष्ट्रले यो सामान्य विषयवस्तु होइन, विशेष विषयवस्तुबाट चाहिँ छलफल गर्नुपर्छ भनेर यी 5वटा राष्ट्रले प्रयोग भन्छ भने त्यहाँ पहिला एकपटक भिटो प्रयोग भएको हुन्छ। अनि त्यसलाई के गरिन्छ भने विशेष विषयवस्तुमा ल्याइन्छ। अनि त्यो विशेष विषयवस्तुमा ल्याएर अब यसप्रति म सहमति छैन भनेर फेरि तिनै राष्ट्रमध्येकोले एउटाले फेरि असहमति जनाउँछ। यस्तो विषयवस्तुलाई दोहोरो भिटो प्रयोग भनेर भनिन्छ। हो, दोहोरो भिटो प्रयोग गर्ने पहिलो राष्ट्र कुन थियो भन्यो भने रुसले पहिलो पटक दोहोरो भिटो प्रयोग गरेको थियो। यसरी हामीले चाहिँ सुरक्षा परिषदको बारेमा भन्यौँ। अब यसपछि तेस्रो अङ्ग छ संयुक्त राष्ट्रको तेस्रो अङ्ग। तेस्रो अङ्ग रहेको छ अन्तर्राष्ट्रिय न्यायालय। अन्तर्राष्ट्रिय न्यायालय यो न्यायिक अङ्ग हो। अघिको कार्यकारी भने जस्तै यो न्यायिक अङ्ग हो। यो हेर्नुहोस् है, संयुक्त राष्ट्रका महासचिवले भाग लिन नपाउने अङ्ग एकमात्र कुन हो भन्यो भने यही हो, महासचिवले भाग लिन नपाउने अङ्ग। सचिवले भाग लिन नपाउने अङ्ग, भाग लिन नपाउने अङ्ग। यो महासचिवले एकमात्र अङ्ग हो, यसमा चाहिँ भाग लिन पाउँदैनन्। अन्तर्राष्ट्रिय न्यायालयमा संयुक्त राष्ट्रका महासचिवले भाग लिन पाउँदैन, त्यही भएर भाग लिन नपाउने एकमात्र अङ्ग कुन हो भने अन्तर्राष्ट्रिय न्यायालय। यसमा जम्मा सदस्य कति छन् भनेर सोध्यो भने जम्मा सदस्य 15 हुन्छन्, अथवा यसलाई न्यायाधीश भनेर भनिन्छ। न्यायाधीश, जम्मा न्यायाधीश कति हुन्छन् भन्यो भने 15 जना यसमा न्यायाधीश हुन्छन्। यिनको पदावधि कति हुन्छ भनेर सोधेछ भने पदावधि 9 वर्ष हुन्छ। 15 जना न्यायाधीश हुन्छन्, ती न्यायाधीशहरूको पदावधि 9 वर्ष हुन्छ। यसको पर्का कहाँ रहेको छ? मैले पर्का भनेर छोटोमा लेखेँ, प्रधान कार्यालय हो। प्रधान कार्यालय नेदरल्यान्डमा रहेको छ। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ छ भन्यो भने नेदरल्यान्ड, नेदरल्यान्डको हेगमा, नेदरल्यान्डको हेगमा रहेको छ। यो सुरक्षा परिषदको अन्तर्राष्ट्रिय न्यायालय भने अर्को अङ्ग, यो न्यायिक अङ्ग हो, महासचिवले मात्र भाग लिन पाउने अङ्ग हो। सदस्यहरू 15 अथवा न्यायाधीश भन्छ, न्यायाधीशहरू 15वटा छन्। त्यो 15 न्यायाधीशमध्ये पदावधि यिनीहरूको 9 वर्ष हुन्छ। प्रधान कार्यालय नेदरल्यान्डको हेगमा रहेको छ। यी 15 जना न्यायाधीशहरूमध्ये यो एकै पटक एउटै देशको दुईवटा न्यायाधीश हुन पाउँदैन, एक देशबाट एउटा मात्रै न्यायाधीश हुने व्यवस्था गरेको छ है त। यसरी अन्तर्राष्ट्रिय न्यायालयको अर्को अङ्गको रूपमा व्यवस्था छ। अर्को चौथो अङ्ग आर्थिक तथा सामाजिक परिषद, संयुक्त राष्ट्रको अर्को अङ्ग हो आर्थिक तथा सामाजिक परिषद। सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषदको बारे यसमा सदस्य कति हुन्छन् भन्यो भने आर्थिक तथा सामाजिक परिषदमा जम्मा सदस्य कति हुन्छ भनेर सोधेछ भने 54वटा सदस्यहरू हुन्छन्। पदावधि कति हो यिनको? पदावधि 3 वर्ष। यी 54 सदस्य हुन्छ। आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य हुन्छन् भन्यो भने 54 सदस्य हुन्छ। यिनको पदावधि 3 वर्ष रहेको हुन्छ। यिनी 54वटा राष्ट्रहरू कसरी छनौटको आधार के हो भन्यो भने यसमा पनि भूगोलै हो। छनौटको आधार भूगोल। यसको पनि छनौटको आधार भनेको भूगोल हो। कसरी छानिन्छ भने हेर्नुहोस् है, यो एसियाबाट 11, अफ्रिकाबाट 14, अर्को छ ल्याटिन अमेरिका, ल्याटिन अमेरिकाबाट 10, पश्चिम युरोपबाट 13 र अर्को पूर्वी युरोपबाट 6 गरेर जम्मा 54वटा राष्ट्रहरू छनौट हुन्छन् है। यसरी 54वटा सदस्यहरू भूगोलका आधारमा नै हुने गर्छन्। आर्थिक तथा सामाजिक परिषद, यस आर्थिक तथा सामाजिक परिषदको मुख्य कार्य भनेको संयुक्त राष्ट्रका विस्तृत संस्थाहरूको कार्यमा समन्वय गर्ने र निरीक्षण गर्ने, यसको काम भनेको मुख्यतया। अर्को रह्यो यसै गरेर अर्को अङ्ग छ जिम्मा जमानी परिषद। पाँचमा जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद अर्को अङ्ग छ जिम्मा जमानी परिषद। जिम्मा जमानी परिषद भनेको कस्तो अङ्ग हो भने कार्यविहीन अङ्ग, यसलाई कार्यविहीन अङ्ग भनेर चिनिन्छ। अर्को सर्वाधिक सफल मानिएको अङ्ग, सर्वाधिक सफल मानेको अङ्ग, कार्यविहीन अङ्ग सर्वाधिक सफल मानेको, सबैभन्दा बढी सफल मानेको तर बिना कामको अङ्ग। किन यसो भनियो भने यसको कामै छैन, यसले आफ्नो काम पुरा गरिसक्यो, त्यही भएर काम भएन। अर्को सबैभन्दा सफल किन मान्यो भने काम सकेपछि सफल भयो, त्यही भएर यसलाई सर्वाधिक सफल मानेको अङ्गको रूपमा चिनिन्छ यो जिम्मा जमिन परिषद। खास यसको मुख्य काम के थियो त? यसको काम भनेको, यसको मुख्य काम के हो भने कुनै पनि देशको अधीनमा रहेका प्रदेशहरूलाई अन्तर्राष्ट्रिय दायित्व पुरा गरेको छ कि छैन भनेर हेर्ने काम यसको रहेको थियो है त। यसको मुख्य काम के हो भने कुनै पनि देशको अधीनमा रहेका प्रदेशहरूलाई, कुनै पनि देशको अधीनमा रहेका प्रदेशहरूलाई अन्तर्राष्ट्रिय दायित्व पुरा गरे नगरेको चाहिँ यसले निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने अथवा हेरफेर गर्ने काम गर्दथ्यो। त्यसैले 1994मा, सन् 1994मा पलाउ अन्तिम स्वतन्त्र बन्यो। पलाउ स्वतन्त्र बनिसकेपछि यो कार्यविहीन अङ्गको रूपमा छ। कहिलेदेखि कार्यविहीन भयो भन्यो भने यही 1994देखि हो। 1994 नोभेम्बरदेखि पलाउ चाहिँ स्वतन्त्र भए पश्चात यसले कुनै पनि काम गर्नु परेन। त्यसपछि सबै विश्वका राष्ट्रहरू स्वतन्त्र रहेकाले अब यसको चाहिँ कार्यविहीन अङ्गको रूपमा अथवा सर्वाधिक सफल मानेको अङ्गको रूपमा रहेको छ। अर्को छैटौँ छ अब अन्तिम अङ्ग, छैटौँ सचिवालय। सचिवालय कस्तो अङ्ग हो भने प्रशासनिक अङ्ग हो। प्रशासनिक अङ्ग कुनै पनि संस्थाको अथवा सङ्घ सङ्गठनहरूको सचिवालय भनेको प्रशासनिक अङ्गको रूपमा नै रहेको हुन्छ। त्यही भएर यसको पनि संयुक्त राष्ट्रसङ्घको पनि प्रशासनिक अङ्ग भनेको यो के अरे प्रशासनिक अङ्गको रूपमा सचिवालयलाई लिइन्छ। अनि सचिवालयमा को हुन्छ भने एकजना महासचिव हुन्छ। महासचिव यसमा एकजना हुन्छ महासचिव, एकजना महासचिव हुन्छ। यिनको पदावधि, यिनीहरूको पदावधि 5 वर्ष हुन्छ। महासचिवको पदावधि कति हुन्छ भने 5 वर्ष हुन्छ। अर्को उपमहासचिव हुन्छ, उपमहासचिव एकजना हुन्छ। यसको पनि पदावधि कति हो भने 4 वर्ष हो, यसको 4 वर्ष हो। यो महासचिवको व्यवस्था चाहिँ हाम्रो 1946 देखि नै गरेको थियो, तर उपमहासचिव चाहिँ पछि यसलाई सहयोग गर्नको लागि फेरि पछि चाहिँ व्यवस्था गरेको। यो उपमहासचिवको व्यवस्था संयुक्त राष्ट्रसङ्घमा कहिलेदेखि गरियो भन्यो भने यसको व्यवस्था 1998 देखि चाहिँ 1998 देखि उपमहासचिवको व्यवस्था गरिँदै आएको। उपमहासचिव राख्न सुरुवात गरेको 1998 देखि हो, नत्र पहिला महासचिव मात्रै थियो। 1946बाट नै महासचिव राख्न सुरुवात गरेको थियो है त। अनि अर्को कुरा साथीहरू के जान्नु पर्यो भने हामीले सचिवालयको महासचिव हुन स्थायी राष्ट्रबाट पाउँदैन हो। महासचिव हुनका लागि स्थायी राष्ट्रबाट महासचिव हुन पाइँदैन। त्यो कुरा चाहिँ हामीले एकदम ख्याल गरौँला, महासचिव स्थायी राष्ट्रबाट हुन पाइँदैन। ल साथीहरू, अब हामीले यसपछि संयुक्त राष्ट्रसङ्घका महासचिवहरू पढ्छौँ। संयुक्त राष्ट्रसङ्घका हालसम्म संयुक्त राष्ट्रसङ्घमा 9 जना महासचिवहरू भइसकेका छन्। 8 जना महासचिवको पदावधि सकिसक्यो भने अब एकजना महासचिवको पदावधि अहिले अवधिमै रहेको छ। जसमा संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव भने चाहिँ मैले यहाँ चाहिँ महासचिवको नाम एउटा तालिका बनाएँ। महासचिवको नाम तपाईँहरू नोट गर्नलाई तालिका बनाउन सक्नुहुन्छ। त्यसै गरी यिनी कुन देशका हुन् यहाँ लेखेँ। त्यसरी यिनको अन्य केही विवरण, यो महासचिव हुँदासम्म के भयो, कस्तो भयो, यिनका केही विशेषताहरू यता क्रम सङ्ख्या राख्न सक्नुहुन्छ। मैले यसो बनाएँ। अब पहिलो महासचिव कुन भने पहिलो महासचिव ट्रिगबेली। संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव को भन्यो भने ट्रिगबेली। यिनी कहाँका थिए? नर्वे। कुन देशका भन्यो भने नर्वेका थिए। नर्वेका महासचिव हुन् यिनी। पहिलो महासचिव, संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव, मैले छोटो लेखेँ, यो पहिलो महासचिव हुन्। अनि यिनले पदत्याग, राजीनामा दिएर पदत्याग गरेका थिए। राजीनामा राजीनामा दिएर पदत्याग गरेका, ट्रिगवेलले राजीनामा दिएर पदत्याग गरेका थिए। पहिलो महासचिव राजीनामा दिएर पदत्याग गर्ने महासचिव ट्रिगवेली, यिनी नर्वेका थिए। अनि त्यसरी दोस्रो ड्याग ह्यामरसोल्ड, ड्याग ह्यामरसोल्ड भनेका यिनी दोस्रो हुन्। यिनी कहाँ कहाँ हुन् भन्यो भने सोल्ड स्विडेनका, सोल्ड स्विडेनका, हेर्नुहोस् है सम्झिने, सोल्ड स्विडेनका थिए। यिनी हवाईजहाज दुर्घटना परी मर्ने महासचिव, हवाई जहाज दुर्घटना परी मर्ने महासचिव, परी मर्ने महासचिव हुन् भने अर्को यिनले नोबेल पुरस्कार पाएका थिए। नोबेल पुरस्कार पाएका कहिले पाए भन्यो भने 1961मा, 1961मा यिनले नोबेल पुरस्कार पाएका थिए। 1961मा नोबेल पुरस्कार पाउने महासचिव यिनी ड्याग ह्यामरसोल्ड, ड्याग ह्यामरसोल्ड स्विडेनका, हवाईजहाज दुर्घटना परी मर्ने महासचिव, अर्को नोबेल पुरस्कार पाएका थिए 1961मा। अनि त्यसै गरेर तेस्रो छन् उत्थान। उत्थान कहाँ कहाँ हुन् भन्यो भने म्यानमार, म्यानमार, यो कतै कतै बर्मा भेटाउनुहुन्छ, बर्मा भने यसको पुरानो नाम, हाल म्यानमार, म्यानमारका हुन् यिनी व्यक्ति। यिनी तेस्रो महासचिव, तर एसियाबाट हुने पहिलो महासचिव, एसियाका पहिलो महासचिव, एसियाबाट हुने पहिलो महासचिव, पहिलो महासचिव हुन्, एसियाबाट हुने पहिलो महासचिव हुन्। यिनी म्यानमारका, उत्थान म्यानमारका हुन्, एसियाबाट हुने पहिलो महासचिव हुन्। अनि यिनले युएनलाई बढी अधिकार दिनुपर्छ भन्ने महासचिव कुन भन्यो भने यिनी हुन्। युएनलाई बढी अधिकार दिनुपर्छ भन्ने, अधिकार दिनुपर्छ भन्ने, युएनलाई बढी अधिकार दिनुपर्छ भन्ने महासचिव यी उत्थान नै हुन्। अनि त्यसपछि चौथो महासचिव कुर्त वाइमहाइम, कुर्त वाइमहाइम यी तेस्रो चौथो महासचिव हुन्। यिनी कहाँ कहाँ हुन् भने यिनी अस्ट्रियाका महासचिव हुन्, अस्ट्रियाका रहेका छन् र यिनको अरू त्यस्तो विवरण केही छैन। कुर्तम वाइमहाइम भनेका चौथो महासचिव अस्ट्रियाका हुन्, अस्ट्रियाका हुन् चौथो महासचिवको रूपमा। अनि त्यसै गरेर पाँचौँ महासचिव यो ह्याबियर पेजेत द कोयर भनेका यिनी पेरुका महासचिव है, पेरुका महासचिव पाँचौँ। अनि त्यसै गरेर छैटौँ महासचिव, छैटौँ महासचिव यी यसपछि ह्याबियर पेजेत द कोयर भनेका पाँचौँ, यिनी पाँचौँ पेरुका, पेजेत पेरु सम्झिनु होला, पेजेत पेरुका, यसरी सम्झिनु होला। अनि त्यसै गरेर हाम्रो अर्को छैटौँ महासचिव, छैटौँ महासचिव कुन भने डाक्टर बुर्तोस गाली, बुर्तोस गाली, बुर्तोस गाली, नाम बुर्तोस गाली। यिनी कहाँ कहाँ हुन् भने इजिप्टका, इजिप्टका महासचिव बुर्तोस गाली हुन्। यिनी इजिप्टका थिए। यिनले के गरे भने एजेन्डा फर पिस भन्ने एउटा प्रस्तावना ल्याए। Agenda for peace, agenda for peace भन्ने एउटा प्रस्तावना ल्याएका थिए। एजेन्डा फर पिस बुर्तोस गालीले। यिनले दोस्रो कार्यकाल नधरेको, अमेरिकाले भिटो प्रयोग गरेकोले युएसए लेखे, युएसएले भिटो प्रयोग गरेकोले दोस्रो कार्यकाल नखाएका है त। अमेरिकाले भिटो प्रयोग गरेकोले दोस्रो कार्यकाल खाएका थिएन, यिनको कार्यकाल दोहोरिएन, एउटै कार्यकाल मात्रै खाएका थिए। युएसएले भिटो प्रयोग गर्यो अथवा अमेरिकाले भिटो प्रयोग गरेर बुत्रोस बुत्रोस घाले यिनको कार्यकाल दोहोरिएन। नाम दुईचोटि आउने बुत्रोस बुत्रोस, तर यिनको कार्यकाल एउटा, काम एउटा, नाम दुईटा। यो अलि अनौठा मान्छे छन् है त। त्यसै गरेर छैटौँ पछि सातौँ महासचिव Kofi Annan, Kofi Annan, Kofi Annan, Kofi Annan घानाका महासचिव है, घानाका महासचिव। यिनले क्विट रिभोल्युसन भन्ने एउटा प्रस्ताव, क्विट रिभोल्युसन भन्ने एउटा प्रस्तावनाले, क्विट रिभोल्युसन भन्ने प्रस्तावना कसको हो भन्यो भने कोफी अन्नानको। यिनी अर्का महासचिव हुन् नोबेल पुरस्कार पाउने है, नोबेल पुरस्कार पाउने महासचिव पाउने। यिनले सन् 2001 मा नोबेल पुरस्कार पाएका थिए। अर्का महासचिव नोबेल पुरस्कार पाउनेमा कोफी अन्नान पर्दछन्। अब यसपछि कोफी अन्नान पर्दछ। अर्को कोफी अन्नान यिनी घानाका हुन्। क्विट रिभोल्युसन भन्ने एउटा यिनले चाहिँ एजेन्डा ल्याएका थिए, जसमा यिनले चाहिँ नोबेल पुरस्कार पाए शान्तितर्फको। कहिले पाए भन्यो भने 2001 मा पाएका थिए। 2001 मा यिनले नोबेल पुरस्कार पाएका थिए। अब त्यसै गरेर आठौँ महासचिव छन् बान की मुन। आठौँ महासचिव बान की मुन दक्षिण कोरियाका हुन्। मैले तिनको बारेमा धेरै लेखिनँ। आठौँ महासचिव बान की मुन, बान की मुन आठौँ महासचिव। हेर्नुहोस् है, आठौँ महासचिव यहाँ लेखेको छ साथीहरू, तल ठाउँ नभएर बान की मुन, बान की मुन यिनी दक्षिण कोरियाका हुन्, दक्षिण कोरियाका हुन्। भने हालका महासचिव कुन भनेर सोध्यो भने मैले यहाँ नवौँ महासचिव लेखेँ। हालका महासचिव, यिनी हालका महासचिव Antonio Guterres, Antonio Guterres, Antonio Guterres हुन्। यिनी कहाँ कहाँ हुन् भन्यो भने पोर्चुगल, पोर्चुगलका यिनी पोर्चुगलका पूर्व प्रधानमन्त्री हुन्, पोर्चुगलका हुन् एन्टोनियो गुटेरस। एन्टोनियो गुटेरस पोर्चुगलका थिए। यिनी हालका महासचिव हुन्। अहिले को छन् भने एन्टोनियो गुटेरस। यसरी मैले नौवटा महासचिवको नाम लेखेँ। म यसलाई एकपटक फेरि सम्झाउँछु। अब हेर्नुहोस्, क्वेसन कसरी सोध्छ भने यो टेबलबाट मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ, कुनै पनि तालिका पढेपछि सरर पढ्ने मात्रै होइन, त्यसलाई विश्लेषण पनि गर्न जान्नुपर्छ। अब हेर्नुहोस् है, महासचिव त 9 जना भएछन्। एउटा यहाँ लेखेको छु बान की मुन दक्षिण कोरियाका। 9 जना महासचिव भए। 9 जना महासचिवलाई विश्लेषण गर्नुहोस्। पहिलो महासचिव कुन भन्यो भने ट्रिगवे ली, अन्तिम महासचिव कुन भन्यो भने एन्टोनियो गुटेरस, एन्टोनियो गुटेरस यिनी पोर्चुगलका हुन्। भने अब हेर्नुहोस् है, पहिलो महासचिव, अहिलेकै महासचिव, अरू महासचिवले के के गरे त्यो पढौँ। अब पहिलो कुरा, नोबेल पुरस्कार पाउने कतिजना महासचिव भनेर सोध्न सक्छ। हेर्नुहोस् है, नोबेल पुरस्कार पाउने महासचिव कति थिए युएनओका भन्यो भने नोबेल प्राइज, एनपी भने नोबेल प्राइज पाउने 2 जना थिए। हेर्नु त, ड्याग ह्यामरस्कोल्डले 1961 मा पायो, ड्याग ह्यामरस्कोल्डले 1961 मा पायो एउटा। अर्को कसले पायो? कोफी अन्नानले पायो। त्यही भएर नोबेल पुरस्कार पाउने संयुक्त राष्ट्रसङ्घका महासचिव कतिजना थिए भन्यो भने 2 जना। एउटा यसरी सोध्न सक्छ। अर्को हेर्नुहोस् है साथीहरू, के भन्न सक्छ भने एजेन्डा फर पिस कसको भन्यो भने बुत्रोस बुत्रोस घाली। अनि अर्को क्विट रिभोल्युसन कसको भन्यो भने कोफी अन्नान, अथवा यसरी युएनलाई बढी अधिकार दिनुपर्छ भन्ने को उत्थान। यस्तो हरेक तरिकाले सोध्न सक्छ। हवाई जहाजमा दुर्घटना परी मर्ने महासचिव को हुन् भन्यो भने ड्याग ह्यामरस्कोल्ड भनेर यसरी चाहिँ हरेक तरिकाले सोध्न सक्छ। त्योभन्दा बाँकी हेर्नुहोस् है, राजीनामा दिएर पदत्याग गर्ने महासचिव को हुन् भन्यो भने ट्रिगवे ली। दोस्रो कार्यकाल नखाएको अथवा अमेरिकाले भिटो प्रयोग गरेर दोस्रो कार्यकाल खान नपाउने महासचिव को हुन् भने बुत्रोस बुत्रोस घाली।
यसरी। अनि त्यसरी अर्को चाहिँ कार्यकाल पुरा नखाने भनेका यिनी पनि भए, ट्याग एमरसोल्ड, किनभने दुर्घटनामा परेर मरे। अब हेर्नुहोस् अर्को, नेपाल भ्रमण गर्ने कतिजना भनेर सोध्छ। नेपाल भ्रमण गर्ने महासचिव, नेपाल भ्रमण गर्ने युएनका महासचिव कतिजना थिए भन्यो भने 5 जना है। नेपाल भ्रमण गर्ने 5 जना, 5 जना को को हुन् भने सम्झिनलाई एउटा त अब यो पहिलो महासचिवले राजीनामा दिएर पदत्याग गर्यो, राजीनामा दिएर पदत्याग गरिसकेपछि यिनले दोस्रो कार्यकाल खाएनन्, त्यसै कारणले गर्दा यिनी पनि नेपाल भ्रमणमा आएनन्। अर्को सम्झिने बिचारो यो ड्याग ह्यामरशोल्ड चाहिँ नेपाल आउँछु भनेर हवाईजहाजमा चढेको थियो, हवाईजहाजमा चढेको दुर्घटना परेर मऱ्यो, अब त्यो नेपाल आइपुग्ने कुरा भएन। दोस्रो अनि अर्को यो नाम दुईटा काम एउटा भने बुर्तोस बुर्तोस गाली, बुर्तोस बुर्तोस गाली, नाम दुई पटक, तर अमेरिकाले भिटो प्रयोग गरेर कार्यकाल एउटा मात्रै खायो, दोस्रो कार्यकाल खाएन। यो रिसायो, अमेरिकाले भिटो प्रयोग गरेर नेपालसँग रिसाएछ, त्यही भएर यो पनि आएन। भने यी तीनजना आएनन्, बाँकी रहेका आए। यसरी सम्झिनु होला है त। ट्रिगवे लीको राजीनामा दियो, दोस्रो कार्यकाल खाएन, यो पनि आएन। आउँछु भनेर हवाईजहाज चढेको, दुर्घटना पर्यो, ड्याग ह्यामरशोल्ड पनि आएन। बुर्तोस बुर्तोस गालीलाई अमेरिकाले भिटो प्रयोग गरेर दोस्रो कार्यकाल खाएन, नखाएपछि अमेरिकाले भिटो प्रयोग गरेर नेपालसँग रिसायो, नेपाल आएन भनेर तिनवटा सम्झिनुहोस्। यी तिनवटा बाहेक अरू सबै नेपाल आए भने 8 जना मध्ये नेपाल अरू आए। तर एन्टोनियो गुटेरसको त दोस्रो कार्यकाल खानु नै छ, पछि आउन सक्छ, अहिलेसम्म आइसकेको छैन भनेपछि एन्टोनियो गुटेरस बाँकी छ, अरू सबै मध्ये तिनवटा आएका छैनन्, 5 जना नेपाल भ्रमण गरे। भनेपछि कसरी सम्झिने भने जो जसले दोस्रो कार्यकाल खाएका छैनन् तिनी तीनजना नेपाल आएनन्, याद गर्नुहोला। अनि त्यस पछाडि अब नेपाल भ्रमण त गरे, लुम्बिनी भ्रमण गर्ने कति भन्ला फेरि? लुम्बिनी भ्रमण गर्ने महासचिव कति भने दुईटा, दुईटा को हुन् भने बाउ, बाउ छोरा है त। छोराहरू आएनन्, बाउ मात्रै आए। 5 जना मध्ये दुईटा बाउ रहेछन्, बाउ आए तर छोराहरू, बा भनेको बानकीमुन उत्थान, बानकीमुन उत्थान, यी दुईटाले लुम्बिनीको सहित भ्रमण गरे। नेपाल भ्रमण गर्ने 5 जना, तर दुईटाले चाहिँ लुम्बिनी सहितको भ्रमण गरेका थिए। यसरी मैले केही यी महासचिव संयुक्त राष्ट्रसङ्घका 9वटा महासचिवको केही विवरणहरू तपाईँलाई जानकारी गराएँ। अब साथीहरू यसपछि हामीले युएनओको बजेटबारे पढ्छौँ। युएनओको बजेट, ल हेर्नुहोस् है, बजेट, युएनओको बजेट, युएनओको बजेट, युएनओको बजेट, युएनओको बजेट। अब यो कसरी हुन्छ भने हेर्नुहोस्, पारित कसरी भन्छ, बजेट पारित, बजेट पारित हेर्नु त, बजेट पारित प्रत्येक दुई दुई वर्षमा बजेट पारित हुने गर्छ। त्यहाँ प्रत्येक दुई दुई वर्षमा, दुई दुई वर्षमा बजेट ल्याउने गरिन्छ। नेपालमा एक प्रत्येक वर्ष ल्याए जस्तै युएनओमा 2 वर्षका लागि ल्याइन्छ बजेट, प्रत्येक दुई दुई वर्षका लागि बजेट ल्याइन्छ। त्यसै गरी यो बजेटको स्वीकृति कसले गर्छ? नेपालको बजेटको स्वीकृति कसले गर्छ? नेपालको बजेटको स्वीकृति व्यवस्थापिकाले गर्छ। भने जस्तै त्यहाँको व्यवस्थापिका कुनलाई भनेको थिएँ मैले? महासभालाई भनेको थिएँ। भनेपछि यसको पनि बजेटको स्वीकृति कसले गर्छ? महासभाले गर्छ। हेर्नुहोस् है, यहाँ महासभाले बजेटको स्वीकृति गर्छ। उसो भए यो बजेटको स्रोत के हो? जस्तो नेपालको बजेटका स्रोतहरू राजस्व होला, त्यसै गरी वैदेशिक ऋण होला, वैदेशिक अनुदान होला, होइन, आन्तरिक ऋण होला भने जस्तै यसको वैदेशिक के अरे युएनओको बजेटको स्रोत के हो भने सदस्य राष्ट्रको योगदान, सदस्य राष्ट्रको योगदान हो, सदस्य राष्ट्रको योगदान हो। बजेटको यो चाहिँ स्रोतहरू भनेको सदस्य राष्ट्रको योगदान हो। अर्को अब योगदान त राष्ट्रले, सदस्य राष्ट्रले गर्ने हो, तर यहाँ एउटा सीमा निर्धारण छ, न्यूनतम कति योगदान गर्न पाइने, न्यूनतम योगदान यो न्यूनतम कम्तीमा 0.001% गर्नै पर्छ। संयुक्त राष्ट्रसङ्घको बजेटमा सदस्य राष्ट्रको हैसियतले भएपछि 0.001% नगर्ने राष्ट्र सदस्य मानिँदैन। त्यही भएर 0.001% अनिवार्य गर्नुपर्छ, न्यूनतम योगदान यति हो। अनि अधिकतम फेरि धेरै धनी छ भनेर यहाँ घमण्ड देखाउन नि पाइँदैन, अधिकतम योगदान 22% हो। 22% भन्दा कुनै पनि जति पनि तिर्न सक्ने राष्ट्र भए पनि युएनओको जम्मा बजेटको 22% भन्दा बढी दिन पाइँदैन। त्यही भएर योगदानको एउटा निर्धारित सीमा छ यो भित्र। न्यूनतम 0.01001% योगदान गर्नै पर्छ सदस्य राष्ट्रहरूले, 22% भन्दा माथि चाहिँ योगदान गर्न पाइँदैन। यो युएनओको बजेटको कुरा। अब त्यसो भए अहिलेको यो बजेट युएनओको बजेट 2019 सन् 2019 र 21 को लागि ल्याइएको छ। मैले भनेको छु यो 2 वर्षका लागि ल्याइन्छ। नेपालको 75 76 77 को बजेट भने जस्तै 19 र 21 को लागि बजेट छ। अहिले युएनओको बजेट हेर्नुहोस् है, यसको लागि अहिले ल्याएको बजेट यो 19 र 19 देखि 21 सम्मको बजेटमा कसको कति योगदान त? यी 21मा योगदान 21मा बढी योगदान गर्ने राष्ट्र, कुन राष्ट्रले बढी योगदान गर्छ भन्ने कुरा हेर्नुहोस् है। बढी योगदान गर्ने राष्ट्रहरू, अब यो एउटा सूत्र लेख्नुहोस्, सबै कुरा यहीँ आउँछ। अची जाजमा गयो, अची जाज बेफ्रा बेफ्राइरु फ्राइरु बेरेर फ्राइरु बेरे अनि फ्राई रु भनेपछि अची जाज बे फ्राइरु भनेका यिनीहरू चाहिँ बढी योगदान गर्ने 8 राष्ट्र हुन्। जस्तो अ भनेको अमेरिका, हेर्नुहोस् है फुल फर्म सर भनिदिन्छु म। अ अमेरिका, चीन, जापान, जर्मनी, बेलायत, फ्रान्स, इटाली, रु भनेको रुस। यी 8वटा राष्ट्रहरू चाहिँ बढी योगदान गर्ने, क्रमशः बढी योगदान गर्ने यी राष्ट्रहरू हुन् युएनओको बजेटमा। फेरि एकचोटि सुन्नुहोस्, अ भनेको अमेरिका, ची भनेको चीन, जा भनेको जापान, ज भनेको जर्मनी, बे भनेको बेलायत, फ्रा भनेको फ्रान्स, ई भनेको इटाली, रु भनेको रुस। यी 8वटा राष्ट्रहरूले बढी योगदान गर्छन्। जस्तो अमेरिकाले कति गर्छ भन्यो भने 22% जम्मा बजेटको, चीनले 12.005%, अनि त्यसै गरेर जापानले जम्मा बजेटको कति गर्छ भन्यो भने जापानले 8.56% गर्छ। अनि त्यसै गरी पालो जर्मनीको 6.09% गर्छ, जर्मनीले 6.9% गर्छ। अनि बेलायतले कति गर्छ भन्यो भने 5.79% गर्छ। अनि रह्यो फ्रान्स, फ्रान्सले कति गर्छ भन्यो भने 5.61% गर्छ। अनि त्यसै गरी इटली र इटालीले कति गर्छ भन्यो भने 3.3, रुसले कति गर्छ भने 3.04% गर्छ। हो, यसरी चाहिँ योगदान यो क्रमशः बढीदेखि कमको रूपमा रहेको छ। अची जाज फि बे फ्राई रु भनेर सम्झिनुहोस्। अनि यिनीहरूले योगदान चाहिँ बढी योगदान गर्ने, युएनमा बढी योगदान गर्ने राष्ट्रहरूको यो समूह हो। अब साथीहरू यसैलाई भन्छ, हेर्नुहोस् है, यी 7वटा राष्ट्रलाई मैले यसरी गोलो लगाएँ। हेर्नु त, 7वटा राष्ट्रलाई यहाँ गोलो लगाएको छु। यी 7वटा राष्ट्रलाई किन गोलो लगाएँ भने यिनै 7वटा राष्ट्रलाई बिग सेभेन भनेर भनिन्छ। बिग सेभेन भनेको के हो भन्यो भने यो बिग सेभेन भनेको युएनओको बजेटमा अथवा संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा बढी योगदान गर्ने 7 राष्ट्रको समूहलाई बिग सेभेन भनेर भनिन्छ। यहाँ जुनसुकै देश पनि आउन सक्छ। अब यो 19 र 21 सम्मको लागि चाहिँ यी अची जाज बे फ्राई चाहिँ यिनी 7वटा राष्ट्र बिग सेभेनभित्र पर्दछन्, रुस बाहेकका यहाँ लेखेका है त। यी राष्ट्रलाई चाहिँ बिग सेभेन भनेर भनिन्छ। जसले युएनओमा बढी योगदान गर्छ ती राष्ट्रको समूह 7वटा समूहलाई नै बिग सेभेन भनेर चिनिन्छ। अब यही बजेटमा हेर्नुहोस् है, अब यसपछि मैले यहाँ लेखेँ अब यसमा चाहिँ यो अहिलेको बजेटमा नेपालको योगदान कति भन्यो भने नेपालको योगदान, नेपालले कति योगदान गर्छ? 0.007% गर्छ। नेपालले 0.007% योगदान गर्छ नेपालले, है त। यता नदेखिन सक्छ, मैले अलि यता लेखेँ। नेपालको योगदान, 0.007% हो।
अनि यसमा सार्कबाट बढी गर्ने भारतको योगदान कति त भने 0.834% योगदान भारतले गर्छ है त। 8.43% भारतले गर्छ भने सदस्य नभए पनि योगदान गर्ने राष्ट्र कुन हो? सदस्य नभएर योगदान गर्ने राष्ट्र, योगदान गर्ने को हो भने होलिसी। होलिसी कति गर्छ भने 0.001% गर्छ, यसले 1% गर्छ। सदस्य नभए पनि योगदान गर्ने राष्ट्र कुन हो भनेर सोध्यो भने होलिसी हो। अब त्यसै गरी अर्को हेर्नुहोस् है, 1% भन्दा बढी, 1% भन्दा बढी योगदान गर्ने राष्ट्र, योगदान गर्ने राष्ट्र कति छन् भन्यो भने 18वटा छन्। 1% भन्दा बढी योगदान गर्ने राष्ट्र कति छन् भन्यो भने 18वटा। 1% भन्दा युएनओको बजेटमा 1% भन्दा बढी योगदान गर्ने राष्ट्र कति हो भने 18वटा है त। 18वटा राष्ट्रले 1% भन्दा बढी योगदान गर्छन्। उसो भए 0.0 भनेको न्यूनतम बजेट हो। 0.001% भनेको त न्यूनतम हो। यति 0.001% योगदान गर्ने राष्ट्र कति भनेको न्यूनतम योगदान गर्ने राष्ट्र कतिवटा छन् भनेर पनि सुन्न सक्छ है त। यो भन्यो भने 29वटा देश, 29वटा चाहिँ न्यूनतम योगदान गर्ने राष्ट्रहरू रहेका छन्। यो युएनओको बजेट हेर्नुहोस् है, यो युएनओको बजेट मैले सर र फेरि भन्छु, युएनओको बजेट प्रत्येक वर्ष, प्रत्येक दुई दुई वर्षमा ल्याउने गरिन्छ। महासभाद्वारा स्वीकृति हुन्छ। स्रोत भनेको सदस्य राष्ट्रकै योगदान हो। अनि यसको चाहिँ न्यूनतम योगदान 0.001% हुनैपर्छ जुनसुकै राष्ट्रको पनि। अनि अधिकतम योगदान भनेको 22% भन्दा माथि कुनै पनि राष्ट्रले गर्न पाइँदैन। त्यसो भए 19-21मा बढी योगदान गर्ने राष्ट्रहरू कुन हुन् भन्यो भने अ ची जा ज बे फ्रा इ रु भनेका अमेरिका, चीन, जापान, जर्मनी, बेलायत, फ्रान्स अनि इटली र रुस हुन्। अनि यसरी चाहिँ मैले डाटाहरू लेखेँ। त्यसो भए नेपालको योगदान कति छ त अहिले भन्यो भने 0.007% रहेको छ। पहिला 6 थियो, अहिले 1 बढ्यो। अनि भारतको कति छ भने 0.834% रहेको छ। त्यसै गरेर सदस्य नभएर पनि योगदान गर्ने भनेको होलिसी हो। यो पर्यवेक्षक राष्ट्र हो, यसको सदस्य राष्ट्र होइन, तर यसले बजेट योगदान गर्दछ। त्यस्तै गरेर 1% भन्दा बढी योगदान गर्ने राष्ट्र कतिवटा छन् भने 18वटा राष्ट्रले चाहिँ 1% भन्दा बढी योगदान गर्छन्, अरू सबै 0 पोइन्ट समथिङ गर्छन्। त्यसो भए न्यूनतम भनेको 0.001% हो भने न्यूनतम योगदान गर्ने राष्ट्रहरू कति छन् भने जम्मा 29वटा राष्ट्रहरूले न्यूनतम योगदान गर्दछन्। मैले तपाईँलाई आज यो संयुक्त राष्ट्रसङ्घको बारेमा चाहिँ सम्पूर्ण कुराहरू जानकारी गराएँ। यस्तै यस्तै खालका चाहिँ हामीले जानकारीको लागि सामान्य ज्ञान सम्बन्धी, आइक्यू सम्बन्धी लगायतका अन्य सब्जेक्टिभ अथवा अब्जेक्टिभ विषयवस्तुहरूको बारेमा चाहिँ प्रत्येक दिन नयाँ नयाँ भिडियोहरू चाहिँ बनाउँदै अपलोड गरेका छौँ। त्यसैले यस्तै यस्तै नयाँ जानकारीको लागि हजुरको क्लास युट्युब च्यानललाई लाइक, सब्सक्राइब गर्न नभुल्नु।